नमस्ते, स्वागत छ तपाईहरुलाई हाम्रो च्यानलमा। आज म तपाईहरुलाई नर्मल चिकन चारकोलको रेसिपी देखाउन गइरहेको छु। यो हो चिकन। मैले चिकन काटेको भिडियो पहिल्यै हालिसकेको छु, युट्युबमा गएर हेर्नुहोला। त्यही भएर चिकन चाहिँ काटेको देखाउँदिनँ। मसलाको लागि हामीले सुरुमा काजु राख्ने। एकदम सजिलो रेसिपी हो, एकदम मिठो हुन्छ। र त्यसपछि यो पुक चिज हाल्ने। मैले यो 5वटा चिकनको रेसिपी देखाउन गइरहेको छु। त्यसको लागि चाहिँ हामीले 3 चम्मच यो हाल्नुपर्छ है त। त्यस्तै 200 ग्राम जति काजु अनि 3 चम्मच चाहिँ हामीले यो हाल्यौँ। र त्यसपछि यो स्लाइस चिज हाल्यौँ 4वटा, 4 पिस। त्यसपछि हामीले अब यसमा दुध हाल्यौँ, मिल्क, दुध। र दुध हालिसकेपछि यो कुकिङ क्रिम। एकदम ध्यान दिएर हेर्नुहोला, सजिलो छ, एकदमै सजिलो छ। तपाईहरुले घरमा पनि यसै गरेर कुखुरालाई ग्रिल गरेर खानुहोला। त्यसपछि मैले यसमा हाल्दैछु अब साल्ट, नुन। त्यसपछि हाल्दैछु व्हाइट पेपर। र अब यसलाई मिक्सचरमा मिक्स गर्नुपर्छ। हामीले अब यसमा अलिकति तेल टच गर्नुपर्छ है। यो तेल मैले हालिसकेँ, च्याट्ट लाएर तेल हाल्ने र मिक्स गर्दाखेरि यस्तो हुन्छ। अब यसलाई हामी एउटा सफा भाँडामा राख्छौँ र सफा भाँडामा राखिसकेपछि अब यसमा हामीले हाल्न गइरहेको छौँ अलिकति तेल। फेरि धेर हाल्नु हुँदैन, फेरि ठिक्क मात्रामा मिलाएर थोरै तेल हाल्ने। र तेल हालिसकेपछि यसलाई अब यसरी मजाले मिक्स गर्ने है साथीहरू, एकदम मजाले मिक्स गर्ने। ल हेर्नुहोस्, यो मजाले मिक्स हुँदैछ। ल हेर्नुहोस्, यो चाहिँ एकदम मजाले मिक्स भयो। अब यसमा हामी चिकन हाल्छौँ, कुखुरा। चिकनलाई हामीले अब टक्क यो मसलामा यसरी हालेर मिक्स गर्नुपर्छ। यो चाहिँ एकदम मजाले मिक्स गर्नुपर्छ है मसला चाहिँ। हेर्नुहोस्, फाइनल्ली मिक्स भइसक्यो। अब यसमा हामीले हाल्न गइरहेका छौँ चिकन। र चिकन हालेर मिक्स गर्ने है। त्यहाँ चिकन हाल्नुको लागि हाम्रो सल्लाह भइरहेछ। साथीहरू, हाम्रो च्यानललाई एकदम सब्सक्राइबको जरुरत छ, त्यही भएर तपाईहरुले गरिदिनु होला। ल हेर्नुहोस्, चिकन हालेर मैले यो 5वटा चिकन हालेको, 5वटा चिकन काटेर हालेको। हेर्नुहोस्, यसरी मजाले मिक्स भयो। ट्याक्कले यसरी मिक्स गर्ने। ल हेर्नुहोस्, अब मजाले मिक्स भयो हेर्नुहोस्। र मैले एउटा सफा भाँडामा राखेँ। अब म तपाईहरुलाई ग्रिल गरेर पनि देखाउँछु है। ग्रिलको लागि हामीले नेटमा, जालीमा यसरी कुखुरा राख्ने। मैले यो चाहिँ हाफ आधी कुखुरा ग्रिल गर्न गइरहेको छु। हेर्नुहोस्, यसरी फर्काइ फर्काइ पकाउने र पाक्दैछ। फाइनल्ली पाकी पनि सक्यो र मैले टक्क पार्सल गरेँ बेच्नको लागि। तपाईहरुले चाहिँ घरमै बनाएर खानु होला, रेस्टुरेन्टमा पनि काम लाग्छ। बाई बाई, अर्को भिडियोमा भेटौँला।